श्रीकृष्ण विक मृत्यु प्रकरण छानबिन प्रतिवेदनमा आत्महत्या। प्रचण्डको चेतावनी, निराशाको खेती नगरौं। हेटौँडा कपडा उद्योग सञ्चालनको तीव्र तयारी। बर्ड फ्लू भेटिएपछि सदर चिडियाखाना अनिश्चितकालका लागि बन्द। राप्रपा अध्यक्ष लिङ्देनको भनाई, हामीले खोजेको अभिभावकीय राजा हो। रेबिज विरुद्धको एआरबी खोपको देशभर चरम अभाव। भोलि मच्छिन्द्रनाथको भोटो देखाइने। जावला खेलमा भक्तजनको भिड। मेडिकल रिपोर्टमा ठगी, चिकित्सकसहित 5 जना पक्राउ। जग्गाको द्वैत स्वामित्व अन्त गर्न सरकार प्रतिबद्ध र संसदमा सरकारको आलोचना, सांसद राईद्वारा गम्भीर असन्तुष्टि। सिन्धुली हिरासतमा मृत्यु भएका श्रीकृष्ण विकको घटनामा प्रहरीको कुनै कमजोरी नदेखिएको गृहमन्त्री सुधन गुरुङले राष्ट्रिय सभामा स्पष्ट पारेका छन्। डीआईजीको नेतृत्वमा गठित छानबिन समिति र पोस्टमार्टम रिपोर्टले मृत्युको कारण आत्महत्या देखाएको छ। मन्त्रालयले पीडित मैत्री अनुसन्धानका लागि प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याएको जानकारी दिएको छ। नेकपा संयोजक प्रचण्डले पार्टी नेताहरूलाई प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी अनावश्यक कचिङ्गल सिर्जना नगर्न चेतावनी गराएका छन्। पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले पार्टीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउँदै व्यक्तिगत असन्तुष्टिभन्दा सङ्गठन सुदृढीकरणमा ध्यान दिन वरिष्ठ नेता झलनाथ खनाल सहितका नेताहरूलाई आग्रह गरेका छन्। 2 दशकदेखि बन्द हेटौँडा कपडा उद्योग सञ्चालन गर्न प्रधानमन्त्री कार्यालयले अग्रसरता लिएको छ। उद्योग मन्त्री गौरी कुमारी यादव र स्थानीय प्रशासनले स्थलगत अनुगमन गरी सरसफाई थालेका छन्। उद्योगका मेसिनहरू सामान्य मर्मतपछि चल्ने अवस्थामा रहेकाले यसै आर्थिक वर्षभित्र सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। ललितपुर स्थित सदर चिडियाखानामा बर्ड फ्लू पुष्टि भएको छ। संक्रमण थप फैलन नदिन राष्ट्रिय प्रकृति संरक्षण कोषले आजैदेखि लागू हुने गरी चिडियाखानाका सम्पूर्ण गतिविधि स्थगित गरेको छ। गत चैत्रदेखि फैलिएको यो संक्रमण हाल 10 जिल्लामा पुगिसकेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीभित्रैबाट राज संस्था र हिन्दू राष्ट्रको मुद्दा कमजोर बनाउन खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले आफूले खोजेको राजा शासन गर्ने नभई अभिभावकीय संस्था रहेको स्पष्ट पार्दै राप्रपा आफ्नो वैचारिक निष्ठाबाट कहिले विचलित नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले समयमै खरिद प्रक्रिया नबढाउँदा देशभर एन्टी रेबिज भ्याक्सिनको अभाव भइरहेको छ। इपिडिमियोलोजी महाशाखाको लापरवाहीका कारण खोप सकिएपछि बिरामीहरू मारमा परेका छन्। आपूर्ति हुन अझै एक महिना लाग्ने भएकोले टेकु अस्पतालमा बिरामीको भिड बढेको छ। ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथ यात्रा समापनको पूर्व सन्ध्यामा जावलाखेलमा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। परम्परा अनुसार रथ पुगेको चौथो दिन भोलि भोटो देखाइने कार्यक्रम रहेको छ। भोटो जात्रापछि मूर्तिलाई बुङमती लैजाने र यस वर्षको रथयात्रा औपचारिक रूपमा समापन गरिनेछ। नेपालगञ्जमा सवारी चालक अनुमति पत्रका लागि 200 रुपैयाँ लिई फर्जी निरोगिता प्रमाणपत्र बाँड्ने 2 चिकित्सक र बिचौलियासहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयको टोलीले अनुगमनका क्रममा कैफियत भेटाएपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले जग्गाको द्वैत स्वामित्व हटाएर किसानको हक हित संरक्षण गर्न सरकार लागि परेको बताएकी छन्। राष्ट्रिय सभामा सांसदका प्रश्नको जवाब दिँदै उनले भूमि सम्बन्धी ऐन अनुसार मोहियानी हक सुनिश्चित गर्ने र समस्या समाधानका लागि विस्तृत प्रतिवेदन तयार पार्ने प्रतिबद्धता जनाएकी छन्। र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री र सभामुखको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। उनले बजेट निर्माणमा अपारदर्शी अङ्कगणित, प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति र पटनामा नेपाली युवा बन्धक बनाइएको विषयमा सरकारको जवाबदेहिता माग गरेका छन्। युवा पलायन रोक्न ठोस रोजगारीको योजना ल्याउन उनले जोड दिएका छन्।